भनिन्छ यो समाजमा सफल हुनको लागि तपाईँ बहिरो बन्न जरुरी छ। यो समाजमा सफल हुनको लागि तपाईँ अन्धो बन्न जरुरी छ। जो बहिरो बन्न सिक्यो, जो अन्धो बन्न सिक्यो, ऊ सफल हुन्छ। तपाईँहरू धेरैले थाहा भइसकेको कहानी हो यो, तर अत्यन्तै प्रेरणादायी छ। थोमस एल्भा एडिसन जब उनी विद्यालय गए, उनलाई विद्यालयले मन्दबुद्धिको व्यक्ति भनेर विद्यालय राख्न मानेन। उनको आमालाई चिठी काटियो, तपाईँको छोरा मन्दबुद्धिको छ, यसलाई हामी स्कुलमा पढाउन सक्दैनौँ। उनकी आमाले त्यो पत्रलाई बाकसमा च्यापेर उनी बहिरो बनिन्, स्कुलको कुरा सुनिनन् र आफ्नो छोरालाई प्रेरणा दिइरहिन्, दिइरहिन्, सिकाइरहिन्। आखिर स्कुलमा नसिकेर के हुन्छ त, मेरो छोराले मसँग सिक्छ। उनले सिकाइरहिन्। जब लामो समयपछि एक दिन थोमस एल्भा एडिसनले त्यो बाकसको कुनामा च्यापेको पत्र देख्छन्, उनी अचम्म हुन्छन्। उनी सानो हुँदा आमालाई सोध्ने गर्थे, आमा किन तपाईँले मलाई स्कुल नपठाएको? आमाले भन्थिन्, तिमी अरू विद्यार्थीभन्दा उत्कृष्ट छौ, त्यहाँ तिम्रो ज्ञानको कदर हुन सक्दैन, तिम्रो प्रतिभाको कदर हुन सक्दैन, त्यसैले म तिमीलाई घरमा राखेको। आमाले बारम्बार यो उत्तर दिइरहन्थिन्, तर उनलाई थाहा थिएन कि कुरा उल्टो थियो। कुरा उल्टो थियो, उनलाई मन्द बुद्धिको व्यक्ति भनिएको थियो। उनी जब त्यो पत्र भेट्छन्, उनी रुन्छन्, कराउँछन्। उनी भन्छन्, आमा नै मेरो सम्पूर्ण सफलताको राज हो। यदि आमाले मन्द बुद्धिको व्यक्ति भनेर छोडिदिएको भए आज म कुनै खोज गर्नै सक्थिनँ। आमाले त्यसको ठिक उल्टो सुनाइदिनु भयो, तिमी अत्यन्तै प्रतिभावान व्यक्ति हौ, अत्यन्तै प्रतिभाशाली व्यक्ति हौ, तिमी त्यो भिडमा अट्न सक्दैनौ। यस्तो प्रेरणाले उनलाई यस्तो खोज गर्न, यस्तो सिकाइको लागि अभिप्रेरणा मिल्यो। उनी साँच्चीकै धेरै कुराहरूको खोज गर्न सफल भए। त्यसैले हामी बच्चाहरूलाई कस्तो किसिमको प्रेरणा दिन्छौँ, कस्तो किसिमको प्यारेन्टिङ गर्छौँ, कस्तो किसिमको शब्दहरू उनीहरूको मन मस्तिष्कमा हाल्छौँ, यसले उनीहरूलाई ठुलो प्रभाव पार्छ। हामी भलै अत्यन्तै सहज तरिकाले बोलिदिन्छौँ, अत्यन्तै लाइटली बोलिदिन्छौँ, तर त्यसले उनीहरूको मनोविज्ञानमा ठुलो असर पार्छ। यदि थोमस एल्भा एडिसनको आमाले उनलाई त मन्दबुद्धि भएकै कारणले तँलाई स्कुल नपठाएको भनेको भए उसको सम्पूर्ण प्रतिभा त्यहीँ नष्ट हुन्थ्यो। तर उनले आफूलाई बहिरो पारिन्, छोरालाई बहिरो पारिन् र उनले भनिन्, तिमी उत्कृष्ट प्रतिभाशाली व्यक्ति हौ। हेर्नुहोस् त, तपाईँले जीवनमा प्रयोग गर्ने डायलग, प्रयोग गर्ने शब्दले तपाईँको जीवनलाई निर्धारण गर्छ। त्यसैले आफ्नो बच्चाहरूलाई प्रेरणादायी कुराहरू सुनाउनुहोस्, ताकि उनीहरू पनि नयाँ काम गर्न रुचि राखुन्, प्रतिभालाई प्रस्फुटित गर्नलाई रुचि राखुन्। यो कुरालाई ध्यान दिनुभयो भने तपाईँको बच्चा अवश्य पनि राम्रो बन्नेछ।